नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनताको सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकहरूको उत्साहजनक सहभागिताको लागि बडा दशैंले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। यहाँको दशैं सुखद रहोस्। हार्दिक मंगलमय शुभकामना। येँ महानगरया सकल दाजुकिजा तताकेहेँपिं, मोहनी नखःया लसताय् येँ महानगर दुने व पिने च्वनाच्वंपिं सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। मोहनी नखः तःजिक हनादिसँ, स्वच्छ नसा त्वंसा धपियादिसँ, सडक, बाहाननी, चुक, गल्ली सुचुपिचु यानादिसँ, महानगर दय्केगु महानगरपालिकाया अभियानयात तिबः बियादिसँ। तःजिगु नखः मोहनीया लसताय् हाकनं छक्वः सकसितं भिन्तुना, भिन्तुना।
नमस्कार। नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा महानगरवासी एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र आरोग्यताको हार्दिक शुभकामना व्यक्त गर्दै यो पावन पर्वले हामी सबैलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ काठमाडौँ निर्माणमा आआफ्नो ठाउँबाट यथाशक्य योगदान गर्ने अभिप्रेरणा प्रदान गर्न सकोस्, यही मंगल कामना व्यक्त गर्दछु। जय नेपाल।
नमस्कार। बडा दशैं 2076 को पावन अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूले बडा दशैं 2076 को टीका टालो गरिरहनु भएको छ होला। कतिपय यहाँहरूका आफन्तहरू आउँदै पनि हुनुहुन्छ होला, यहाँहरू टीका थाप्नको लागि पनि हिँडिरहनु भएको छ होला, आशीर्वाद पनि लिँदै हुनुहुन्छ होला। यो वर्षको दशैं उल्लासमयका साथ मनाइरहनु भएको छ भन्ने हामीले आशा र भरोसा गरेका छौँ र यो वर्षको दशैं खुसीका साथ मनाउनुहोस् भन्ने कामना पनि गर्दछौँ। कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई राख्नेछौँ विजयादशमी अर्थात् बडा दशैं कसरी सुरु भयो र यसको निरन्तरता कसरी भइरहेको छ भन्ने प्रसङ्गबाट गर्नेछौँ।
दशैं पर्व मनाउने चलन कहाँबाट सुरु भयो, यकिन तिथि मिति प्राप्त गर्न नसकिए पनि शास्त्रीय ग्रन्थहरूमा वैदिक कालबाट यो पर्व सुरु भएको उल्लेख पाइन्छ। देवी दुर्गाले महिषासुर तथा शुम्भ निशुम्भ नामक दानवको वध गरेको, रामले रावणको वध गरेको भन्ने घटना र जोडिएका पात्रहरूसँग दशैं पर्व मनाउनुको संस्कारसँग सम्बन्धित प्रसंग मानिन्छ। यस कोणबाट पर्वलाई सामाजिक, सांस्कृतिक र धार्मिक पर्वका रूपमा हेरिएको हो। पर्वलाई किन दशैं भनियो भन्ने विषय हेर्दा नवरात्रि सुरु हुने दिन अर्थात् घटस्थापनाका दिन श्रद्धापूर्वक राखिएको जमरालाई देवीको प्रसादका रूपमा दशौं दिनमा ग्रहण गरिने भएकोले दशौंबाट दशैं भन्न थालिएको हुन सक्ने तर्क राखिएको देखिन्छ। यस पर्वभित्रका अन्य पक्षलाई हेर्ने हो भने प्रत्येक दिनका अनुष्ठान र क्रियाकलाप मानव जीवनमा देखिएका असत्यको विश्लेषण गरी सत्य मार्गमा लाग्न प्रेरणा दिने विषयसँग जोडिएका हुन्छन्।
दशैंसँग चाहिँ कस्तो हुन्छ भने दशैंमा हामीले पूजा अर्चना गर्छौँ, अनि त्यसपछि भक्तिभाव प्रकट गर्छौँ, अनि रमाइलो गर्छौँ। संस्कृत, संस्कृति र सांस्कृतिक तीनटा कुराहरू हुन्छन् र दशैंले तीनटै कुरालाई समेटेको छ। जस्तो पूजा विधान चाहिँ एउटा संस्कृत कार्य हो। त्यसै गरी संस्कृति भनेको चाहिँ त्योसँग चाहिँ विभिन्न प्रकारका पिङहरू खेल्ने, यताउता चाहिँ घुम्ने, मान्छेसँग भेट गर्ने, यी कुराहरू संस्कृति अन्तर्गत पर्छन्। र सांस्कृतिक कार्य भनेको त्योसँग गर्ने रमाइला यावत कुराहरू चाहिँ त्यो भएकाले तिनटै कुराहरू मानवीय आचरणलाई सुधार्नका लागि मानव मानव जस्तो बनेर प्रकृतिसँग अर्थात् भगवानसँग चाहिँ तादात्म्य सम्बन्ध राख्न, नजिक हुन र त्यो प्रकृतिको जस्तो एउटा चाहिँ प्रकृति एउटा स्वयंमा पाठशाला हो र त्यो पाठशालाको शिक्षा हामीले प्राप्त गर्न सक्ने हुनाले मानव र यो चाहिँ मानवको आचरण र दशैंको चाहिँ अर्थात् विजयादशमी अथवा दशैं समग्र पर्वको सम्पूर्ण चाडको चाहिँ यस्तो प्रकारको महत्त्व छ जसले हामीलाई सकारात्मक ऊर्जा चाहिँ दिन्छ।
आफूभन्दा ठूलाका हातबाट रातो टीका, जमरा र आशीर्वाद ग्रहण गर्नु दशैं पर्वको मौलिकता हो। आसुरी शक्तिमाथि सत्यको विजय भएको पर्वका रूपमा लिइने भएकाले दशैंको महत्वलाई व्यक्तिभित्र भएको अहम र दानवी सोचलाई त्याग्नुपर्छ भन्ने सन्देश संचार व्यक्तिको तहबाट विकास गरी मर्यादित समाज निर्माण गर्नु पर्व मनाउने संस्कारको भित्री ध्येय देखिन्छ। संस्कारको निरन्तरतामा दशैं पर्व र बलि प्रथा बीचको मतान्तर पछिल्लो समयमा बहसको विषय बनेको छ। कतिपयले बलि प्रथालाई रोक्नुपर्छ भन्ने मत राख्छन् भने कतिपयले परम्परालाई निरन्तरता दिन यस प्रथालाई रोक्नुहुन्न भन्ने धारणा राखेका छन्।
परम्परा चाहिँ मास्न चाहिँ हुन्न, एक हिसाबमा परम्पराले गर्दै आएको चिजलाई त एकैचोटि मास्न चाहिँ हुन्न। तर यो बाख्राहरू खसीहरू पनि एउटा जीवित हो होइन, उहाँहरूलाई पनि बाँच्नु पाउनुपर्छ, उहाँहरूको अधिकार त हो। तर यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ हटाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
चल्दै आएको परम्परागतदेखि नै अब हाम्रा पुर्खादेखि नै यसरी चल्दै आएको हुनाले अब यो रोक्न त रोकिँदैन होला, रोक्न खोज्दा पनि अब धर्मको भनाइअनुसार धर्मअनुसारै भन्नुपर्दा बुद्धिस्टहरूले चाहिँ अब यो हत्या हिंसा गर्नु हुँदैन भन्ने भनाइ हो, भनाइ हो नै। अब अन्य धर्महरूले चाहिँ अब हिन्दू भयो अरूले चाहिँ अब यो बलि प्रथा नै चल्दै आएको छ। अब हाम्रो देवी देवताहरूले नै यो बलिको लागि नै अब बलि नगरे उनीहरू मान्दैन। त्यस कारणले अब यो मेरो धारणा चाहिँ रोकिँदैन हो।
पुर्खादेखि चलिआएको चलन कुनै केही अब काम सफल भयो भने त एउटा हामी यो ठाउँ ल्याएर बलि पूजा गर्छौँ भनेपछि सफल हुन्छ कुनै अहिलेसम्म धार्मिक हिन्दू शास्त्रअनुसार विश्वास पनि छ र विश्वास पनि गरिरहेछौँ अहिले हामी। अब गाउँघरतिर अहिले कुल देवता मान्छौँ हामी। कुललाई अलिकति केही भयो भने पनि तपाईँको कोही बिरामी हुने कोही के हुने हुन्छ र कुललाई हामीले धुपधाप गरेर राम्रोसँग पूजा बलिदियो भने राम्रो सफल पनि भइरहेछ।
नेपालको सामाजिक संरचना, सामाजिक मर्यादा तथा व्यक्तिगत आचरण हेर्ने हो भने दशैं लगायतका विभिन्न जात्रा र पर्वले ठूलो भूमिका खेलेको देखिन्छ। यस प्रकारका चालचलनले धार्मिक सहभाव र सामाजिक एकता बोकेको पाइन्छ। परम्परादेखि चल्दै आएको यो पक्षलाई राजनीतिक आँखाबाट हेर्न नहुने र यसको महत्वलाई संरक्षण गरी पुस्तान्तरण गर्न आवश्यक रहेको छ। नेपालका सांस्कृतिक गतिविधिहरूको निरन्तरतालाई हेर्दा पछिल्लो समयमा विषयको गहिरो अध्ययन र पर्वको सुरुवातले तत्कालीन सामाजिक अवस्थामा कस्तो प्रभाव पारेको थियो त्यसको सकारात्मक पक्षको अध्ययन बिना टिप्पणी गर्ने गरेको पाइन्छ। यसले नेपालीपनको सामाजिक अवस्थामा कस्तो प्रभाव पार्छ विश्लेषण गर्न जरुरी छ। त्यसैले यस बेला मौलिक परम्परागत मात्र नभई सामाजिक र मनोरञ्जनात्मक पर्वका रूपमा मनाइने दशैं पर्वको सामाजिक भाव, सामाजिक एकता र मेलमिलाप एवं पर्वको सात्विकताको पक्षलाई व्यक्तिको खुसी र पारिवारिक उमङ्गसँगै समाज र देशको समुन्नति र शान्तिसँग कसरी जोड्न सकिन्छ प्रत्येकले ध्यान दिन जरुरी छ।
दर्शकबिन, दशैं भन्नासाथ माछा मासु उपभोग गर्ने धेरै मानिसहरू हुनुहुन्छ। मासुसँग जोडिन्छ दशैं र मासुलाई विशेष प्रकारले प्राथमिकता पनि दिने गरिन्छ दशैं र चाडपर्वको अवसरमा। तर पछिल्ला वर्षहरूमा दशैं भन्नासाथ मासुजन्य वस्तु उपभोग गर्ने मात्र होइन, शाकाहारीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यही प्रसङ्ग अबको पालोमा।
नेपालीहरूको महान पर्व दशैं र यसमा धेरैले खाने गरेको मासुको सम्बन्ध गहिरो छ। दशैं पर्वसँग जोडिएका खाद्य वस्तुहरूमा मासुजन्य परिकार पहिलो पंक्तिमा पर्दछन्। पर्व मनाउने अधिकांशको घरमा कुनै न कुनै प्रकारको मासु पाकेकै हुन्छ। मासु खानेका लागि दशैंमा मासुको साँच्चै नै ठूलो महत्व हुन्छ। अझ भन्दा आर्थिक रूपमा कमजोर अवस्था रहेकाहरूको लागि दशैंको महत्व अझ बढिरहेको देख्न सकिन्छ। वर्षभरि मासु खान नसकेकाहरूले पनि ऋण गरेरै भए पनि सिंगे खसी काट्ने प्रचलन अझै पनि कतिपय स्थानमा यथावत रहेको छ। शाकाहारी बाहेक सबैले दशैंका बेला सामान्य अवस्थामा भन्दा धेरै मासु खपत गर्ने गरेका छन्। आम बुझाइमा दशैं र मासु पर्यायवाची शब्दको रूपमा लिने चलन पनि छ। दशैंमा खाने कबाब, सेकुवा, भुटन, सुकुटी जस्ता परिकारका अगाडि काउली, मुला, साग जस्ता तरकारीको कुनै गन्ती गरिँदैन। तर मासुप्रतिको मोह वास्तवमा गलत हो। मानिसको स्वभाव र शारीरिक संरचनाले पनि मनुष्य मासु प्रयोगका लागि प्रयुक्त प्राणी होइन भन्ने प्रमाणित गर्दछ। मानिसको शारीरिक बनोट हेर्ने हो भने पनि चपाउने दाँतदेखि लिएर पाचन प्रणाली, मानव शरीरका खाना निल्ने र पचाउने आन्द्रा सबैको आकार र बनोट मांसाहारीका लागि बनेको छैन। मानिस पूर्णत शाकाहारी तथा फलाहारी प्राणी भएको आयुर्वेद चिकित्सक राजन घिमिरे बताउनुहुन्छ।
जसको दाँत छिया छिया हुन्छ, जसको दाँत एक अर्कामा जोडिएको हुँदैन, छिया छिया नमिलेको हुन्छ, ऊ मांसाहारी प्राणी, जस्तो कुकुर बिरालाहरू। दोस्रो, जसले पानी पिएर खान्छ, जो पिएर खान्छ ऊ चाहिँ शाकाहारी, जो पानी चाटेर खान्छ त्यो चाहिँ मांसाहारी। यो प्रकृतिले दिएको नियमित पर्छ भन्दैछ यिनीहरूलाई। त्यसपछि अर्को जसको आन्द्रा छोटो छ, जसको कुकुर बिरालोको 7 देखि 11 फिट लामो हुन्छ, हाम्रो चाहिँ 24 देखि 27 फिट लामो हुन्छ, त्यस हुनाले हामी मांसाहारी। अर्को हेर्दाखेरि जो राति जागा बस्छ, जो राति चनाखो हुन्छ ऊ मांसाहारी, जो राति आनन्द लिएर विश्राम गर्छ त्यो चाहिँ शाकाहारी।
शरीर निर्माण र वृद्धिका लागि खानाको आवश्यकता पर्दछ। खाना जीवनदायिनी शक्तिको स्रोत हो। अझ अन्न वा खाना त भोग मेटाउने भोजन मात्र नभएर समग्र शरीर र चेतना निर्माणको निर्विकल्प माध्यम हो। मानिस देखिने शरीरको आकृति मात्र होइन, ऊ चेतना र ज्ञानले भरिएको एक सामाजिक प्राणी हो। मानिसको खाद्य स्वभावलाई आध्यात्मिकतासँग समेत जोडेर हेर्ने गरिन्छ। तसर्थ हामीले खाने खानाले हाम्रो शारीरिक संरचना अर्थात् भौतिक स्वरूपमा मात्र होइन, हाम्रो चेतना र सोचमा समेत प्रभाव पार्दछ। मांसाहारीको बुझाइमा मासु शरीरका लागि आवश्यक प्रोटिन तथा पौष्टिक तत्त्वको निर्विकल्प स्रोत हो। तर मानव स्वास्थ्यका लागि मासु पुष्टिवर्धन मात्र नभई प्राणघातक पनि हुन सक्छ। मासुको स्रोत कस्तो छ, त्यस्तै त्यो कहाँ र कस्तो ठाउँमा काटिन्छ आदि पक्षमा ध्यान दिन नसकेमा मासुले प्रतिकूलता निम्त्याउँदछ। मासु खाएर ताकत हुने होइन, यसले अझ बढी शक्ति क्षय हुन्छ। मासुबाट प्राप्त स्वाद तथा शारीरिक पौष्टिकताका लागि मासुको साटो अन्य शाकाहारी खाद्य पदार्थ हुँदै नभएका भने होइनन्। मानिसका लागि खानामा मासु नै अन्तिम विकल्प होइन, यो त स्वादका लागि मानिसले लिँदै आएको एक परिकार मात्र हो। शरीरका लागि आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज जस्ता पौष्टिक तत्त्व मासु बाहेकका अन्य शाकाहारी भोजन मार्फत अझ बढी मात्रामा प्राप्त गर्न सकिन्छ।
गेडागुडी उमारेर खानु चाहिँ सम्पूर्ण प्रोटिन र प्रोटिनहरू पाइन्छ, त्यसमा कुनै छैन। अब हामी दुध दही घिउ खाएकै हुन्छौँ, दुध दही घिउबाट त्यसबाट आउनुपर्ने एक भाग मासुभन्दा 40 गुणा बढीमा प्रोटिन चाहिँ घिउमा पाइन्छ।
मानिस प्रकृतिसँगै जन्मेको हुनाले के कस्ता आहार उसलाई आवश्यक पर्छ र कुन ऋतुमा कुन आहार ग्रहण गर्ने सबै व्यवस्था प्रकृतिले मिलाएर सृजना गरेको छ, जसमा मांसाहारका लागि प्रेरित गरिएको छैन।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। यहाँहरूको दशैं सुखद रहोस्, अझै रमाइलोसँग यहाँहरू मनाउँदै गर्नुहोला र अझै पनि हामीसँग दिन बाँकी छन् टीका थाप्ने र आशीर्वाद लिने भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि आउने नै छौँ। सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। फेरि पनि विजयादशमी बडा दशैं 2076 को हार्दिक मङ्गलमय शुभकामना।